ए युट्युबमा आउँछ, युट्युब च्यानल सिएम ठकुरी। हेर है तिमीले। त्यो कालो उ लाउने होइन।
कार्यक्रम आयोजना गऱ्यौँ। जे जति सहभागी हुन सक्नुभयो, जे जति आउने चाहना हुँदा पनि आउनु पाउनु भएन, उहाँहरूलाई पनि हरितालिका तीजको पावन अवसरमा हाम्रो यस समाज कुर्घा पोखरा सम्पर्क समाजको तर्फबाट धेरै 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 शुभकामना भन्दै हजुरहरू जे जति यहाँ आउनु भएको छ, सँगै सञ्चालनका माध्यमबाट जोडिनु भएको छ, हजुरहरू सम्पूर्ण हरितालिका तीज व्यवहारका पावन अवसरमा धेरै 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 शुभकामना भन्दै आजको कार्यक्रमलाई स्वागतम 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 भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद संस्थाका कोषाध्यक्ष श्री भोजराज कँडेलज्यूलाई। उहाँले मिठो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु। हामी नेपाली हौँ, नेपालको माया छ। कुनै पनि कार्यक्रम चलाउँदा राष्ट्रिय गानले हामीलाई छुट्टै ऊर्जा दिने गर्दछ र हाम्रो नेपालको राष्ट्रिय गान बजाइदिनु हुनको लागि भाइलाई चाहिँ म अनुरोध गर्दछु।
ल, कुर्घा पोखरा सम्पर्क समाजको चेलीबेटी भेटघाट कार्यक्रममा हामी भेला भएका छौँ। आज हामी सबै कुर्गेली परियो। यो चाहिँ युट्युब च्यानल सिएम ठकुरीमा ट्याक्कै हेर्न सक्नुहुन्छ हजुरहरूले।
र सबैजनाले ताली बजाइदिनु होला, तालीको लागि कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु।
ल,
ताली नछोड्नु होला, जति ताली बजायो त्यति निरोग शरीर हुन्छ।
यता हाम्रो दीप प्रज्वलनको कार्यक्रम हुँदैछ। दीप प्रज्वलन।
मोबाइलले नै हेरौँ न। तपाईँ जानु नि त, खिचिदिउँला नि हामीले।
हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। धन्यवाद अतिथिज्यू, अध्यक्षज्यू, अतिथिज्यूहरू र सल्लाहकारज्यूहरूलाई। र अब म शुभकामना मन्तव्यतर्फ अगाडि बढिरहेको छु र यसै क्रममा एउटा छोटो कविता पनि मैले प्रस्तुत गर्न चाहेँ। हाम्रै ठाउँका प्रतिनिधि कति जान्ने बुझ्ने, हाम्रै ठाउँका प्रतिनिधि कति जान्ने बुझ्ने, यसमा कुर्घा पोखरा थपिदिनु होला आफैलाई। हाम्रै ठाउँका प्रतिनिधि कति जान्ने बुझ्ने, समाजका गतिविधि कस्तो लाग्छ कुर्ने, कुर्घा पोखरा समाजका गतिविधि कस्तो लाग्छ कुर्ने। र शुभकामना मन्तव्यतर्फ गइसकेको छु।
ल, हाम्रो कुर्घा पोखरा सम्पर्क समाजको है
र
भेटघाट कार्यक्रम।
फलेवास नगरपालिका वडा नम्बर 10 का वडा पिता वडा अध्यक्ष अमरबहादुर छेत्रीज्यूलाई शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
ल,
वृहत तीज विशेष कार्यक्रम कुर्घा पोखरा सम्पर्क समाजका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, औपचारिक कार्यक्रम बल्ल मात्र भयो, अनौपचारिक रूपमा हामीले बिहानैबाट सुरु गरिसक्यौँ। 8-9 बजेबाट नै हामी आज तिजको रङ्गरञ्च मञ्चमा चाहिँ हामी सबै जुटिराखेका छौँ। कार्यक्रम असाध्यै राम्रो छ, यहाँहरूको सहभागिता पनि असाध्यै छ। र मलाई लाग्थ्यो यो कुर्घा पोखरा सम्पर्क समाज अगाडि अगाडि धेरै अगाडि मलाई त्यो लाग्थ्यो, एउटा फेसनको रूपमा मात्रै हो, एउटा कार्य समिति गठन गर्ने 10,000 पद बस्न दिने मात्रै लाग्थ्यो। तर अहिले यथार्थ भएको छ, मलाई छर्लङ्ग भएको छ। अहिले साँच्चैको कुर्घा पोखरा सम्पर्क समाज बनेको छ। किनभने यहाँहरूले गरेका उदाहरणीय कार्यहरू, गाउँमा चाहिँ गएर पुर्खामै गएर शिविर सञ्चालन गर्नुभएको छ।
यो हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ के अरे यहाँ। यहाँ हाम्रो बहिनीहरू।
त्यस्तै यहाँ तिनवटा असाध्यै उपचार गर्ने सहारा गर्ने बिरामीहरूलाई पनि यहाँहरूले सहयोग गरेर उपचार गराउनु भएको छ।
ल, मिना भान्जी, हाम्रो बहिनी। ल
यो अवश्य पनि कुर्घा पोखरा सम्पर्क समाजको मात्रै नभएर।
ल त यहाँबाट कस्तो यता नठेकै।
आमन्त्रित गर्न चाहन्छु। आएर आफ्नो प्रमाणपत्र र परिचय पत्र लिइदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी कर्म विष्णु कुमारी मल्ल, ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। तपाईँहरू सबैले उहाँहरूलाई स्वागत गरिदिनु होला। यदि आजीवन सदस्यता लिनुभएको छैन र इच्छुक हुनुहुन्छ भने अगाडि डेस्कमा गएर सम्पर्क गरिदिनु होला र यस संस्थामा आबद्ध भइदिनु होला भन्न चाहन्छु। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला कृपया। र आजीवन सदस्य प्रमाणपत्र तथा परिचय पत्र वितरणमा यो प्रमाणपत्र परिचय पत्र लिनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई साथै स्वागत भन्न चाहन्छु। र तपाईँहरूको सहयोगको सधैँ कुर्घा पोखरा सम्पर्क समाज अपेक्षा गर्दछ र तपाईँहरूलाई पनि परेको खण्डमा कुर्घा पोखरा सम्पर्क समाज सदैव अग्रपङ्क्तिमा उभिनेछ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अझ एउटा YouTube channel captain CM Thakuri ट्याक्कै हेऱ्यो भने देखिन्छ है। CM Thakuri 79 type गऱ्यो भने ट्याक्कै।
ताली बजाइराख्नु होला, कन्जुसाइ नगर्नु होला तालीको लागि।
ल है बहिनीहरू, युट्युब च्यानलमा आउँछ है यो। युट्युब च्यानल CM Thakuri 79 हान्नुभयो भने ट्याक्क हजुरको टिभीमा हेर्नु होला है मजाले। ल SRKC banquet party place. त्यही हो भन्ने।
किनकि निकै ढिलो भएको भनिराख्नु भएको छ र बर्सात पनि छ। उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि यस संस्थाका आदरणीय अध्यक्ष धनप्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। कुर्घा पोखरा सम्पर्क समाज पोखरा 14 कास्की श्री अमरबहादुर छेत्रीज्यू, वडा अध्यक्ष फलेबास नगरपालिका वडा नम्बर 10। र यो मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष धनप्रसाद पौडेलज्यूलाई अनुरोध। आफ्नो व्यस्त समयलाई पनि उहाँले म्यानेज गरेर यस कुर्घा पोखरा सम्पर्कलाई समय दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै शुभयात्रा भन्न चाहन्छौँ। र मायाको चिन्ह प्रदानमै लाग्दछु। हाम्रो अतिथि हाइलाइट ओपन स्कुलका सञ्चालक समाजसेवी व्यक्तित्व श्री मोहन भट्टराईज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्री धनप्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। मायाकै चिन्ह प्रदानको लागि आजका अतिथि हाइलाइट ओपन स्कुलका सञ्चालक समाजसेवी श्री मोहन भट्टराईज्यूलाई ताली बजाइदिनु होला सबैजनाले। धन्यवाद। ल, हाम्रो संस्थालाई माया गरेर फेरि दुईजना थप दुईजनाले आजीवन सदस्यता लिइसक्नु भएको छ, मलाई सूचना आएको छ। मितिबाट हाम्रो आजीवन सदस्यको शुल्क 5100 भएको जानकारी गराउन चाहन्छु र केही भए पनि मौकाको फाइदा लिनुहोला। मात्र 3500मा हाम्रो संस्थाको आजीवन सदस्यता वितरण गरिएको छ र यो भोलिदेखि नै लागू हुने गरी रु 5100 हुन गइरहेको जानकारी गराउन चाहन्छु। कृपया हाम्रो संस्थामा जोडिन चाहनुहुन्छ भने आज नै आफ्नो आजीवन सदस्यता लिइदिनुहोला र नयाँ आजीवन सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद र यहाँको उज्जवल भविष्यको सुस्वास्थ्य तथा दीर्घायुको पनि कुर्घा पोखरा सम्पर्क समाज आशा गर्दछ।
जय कुर्घा पोखरा सम्पर्क समाज। चेलीबेटी भेटघाट कार्यक्रम 2082 यो युट्युब च्यानल CM Thakuri 79 मा हेर्नु होला। खै कालो आयो यहाँ भएन। ल बाहिर गएर सबैले एक ठाउँमा फोटो खिच्ने, क्यालेन्डरमा राख्ने, क्यालेन्डरमा राख्नको लागि ठुलो फोटो खिच्ने बाहिर गएर। ल बल्ल यहाँ राम्रो आएछ, भित्र एकदम कालो आएको थियो, अहिले बल्ल एकदम सबै एकदम राम्रो गोरो देखियो है। यो तपाईँको 2083 सालको क्यालेन्डरमा फ्रन्ट पेजमा तपाईँहरूको एकदम राम्रो फोटो आउँछ। ठ्याक्क हाँसेर बस्नुहोस् त। ल है राम्रो है। अहिले मेरो फोटो राम्रो आएन भन्न पाइन्न फेरि। ल।
फर्स्ट र सेकेन्डले मात्रै पाउने भयो हैन?
ए ल
धन्यवाद।
दाइ, हेलो दाइ, सुरु गर्नु ढिलो भयो। ताली।
र सानो नानी माहिरा सेवालाई धेरै धेरै बधाई, उज्जवल भविष्यको कामना, सुस्वास्थ्य साथै दीर्घायुको पनि कामना, अझै उन्नति प्रगति गर्दै जाउँ। डान्सरको नाम प्रस्तुत गर्न गइरहेको छु शिवराज पौडेल। को भयो जस्तो लाग्छ? ल ठिकै छ, अब म भनिहाल्दछु। द्वितीय हुन सफल, आजको यस नृत्य प्रतियोगितामा द्वितीय हुन सफल हाम्रो संस्थाकी सचिव भगवतीज्यू। होइन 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 होइन। ल अब रमाइलो थियो, केही समयको रमाइलो पछि अब नाच्नलाई सबैजना उत्कृष्ट नाच्नु भएको थियो, सबैको नाच राम्रो थियो, मनोरञ्जन दिनुभएको थियो। पुरस्कार अब दुईजनालाई मात्रै हुने भएकोले द्वितीय हुन सफल हुनुभएको छ दिलु राणावाद। अगाडि आएर आफ्नो द्वितीय पुरस्कार लिइदिनु होला। संस्थाका अध्यक्ष धनप्रसाद पौडेलज्यू र हाम्रो फलेबास नगरपालिका उहाँलाई हार्दिक बधाई, उन्नति प्रगति र सफलताको कामना गर्दछौँ र धेरै धेरै बधाई पनि भन्न चाहन्छौँ। मायाको चिन्हबाट सम्मानित हुनुभएको छ। मायाको चिन्ह भलै सानो होला, सस्तो होला।
बम्पर उपहार विजेता हाम्रै कार्य समितिको तारा राणालाई पर्यो है। ल ल भाग्यशाली कुर्घा पोखरा सम्पर्क समाजको भाग्यशाली मान्छे, लक्की मान्छे हो। त्यही त नि, के अरे नाचमा पनि फसाइ समितिको भनेर नदिएको। ल।
त्यो डेस्कमा आउन पनि गर्न चाहन्छु। तारा राणा आफूले आएर दुई शब्द राखिदिनु होला। तपाईँको त्यो बम्पर उपहार कसैले लग्ने हुने छैन।
ल, कुर्घा पोखरा सम्पर्क समाजको आज कार्यक्रम समाप्त भइसकेको छ। अब हामी खाना खाने पर्खारमा छौँ। यो चाहिँ युट्युब च्यानल CM Thakuri 79 मा ट्याक्क आउँछ है नानी हो।
धन्यवाद हाम्रो संस्थाकी सदस्य तारा राणा पुनलाई। हामी कार्यक्रमको।